राष्ट्रिय योजना आयोगले 15 खर्ब 77 अर्बको सिलिङ गरेको थियो र त्यसैको आधारमा रहेर त्योभन्दा धेरै बढ्न नहुने भन्ने प्रावधान रहेको छ र त्योभन्दा तल करिब करिब 15 खर्बको हाराहारीमा अहिले यो बजेट आउने तयारी भएको हामीले बुझिएको छ र यति बेला विभिन्न मन्त्रीहरू यहाँ आउनुभएको छ र यो बजेटको कुरा गर्दा अहिलेको बजेट पनि केही महत्त्वाकांक्षी र आकार बढ्ने तर त्यसको स्रोत र साधन के कस्तो भन्ने विषयमा खासै त्यसरी खुलाइएको छैन भन्ने बुझिएको छ। र यसभन्दा अगाडिपट्टिको आर्थिक वर्ष अथवा चालु आर्थिक वर्षमा प्रस्तुत गरिएको बजेटको कुरा गर्ने हो भने त्यसमा जुन कुराहरू प्राथमिकतामा राखिएका थिए ती कुराहरू प्राथमिकता मा परेनन्। कार्यान्वयनको पाटो हेर्दाखेरि ठुला आयोजनाहरू, जलविद्युत आयोजनाहरू, त्यस गरेर मेलम्ची आयोजना, काठमाडौँमा मेट्रो रेलको सम्भाव्यताको कुराहरू ती बजेटमा त समेटिए तर खासको कार्यान्वयनमा खासै आउन सकेनन्। त्यस्तै साना घरेलु उद्योगहरूलाई र यहाँका लघु उत्पादनहरूलाई पनि समावेश गर्ने अथवा उत्पादन वृद्धि गर्ने भन्ने कुराहरू जुन सरकारको चालु आर्थिक वर्षको बजेटमा समेटिएको थियो त्यसमा पनि खासै कार्यान्वयनको पाटो बलियो देखिन। त्यसबाहेक अहिले यो समयमा आएर देशमा धेरै कुराहरूको आयात बढ्दो छ, निर्यात घट्दो छ र यसभन्दा अगाडिपट्टिको मैले तथ्याङ्क हेर्ने हो भने कृषिजन्य वस्तुको आयात एकदमै उकालो लागेको मैले पाएको छु। चालु आर्थिक वर्षको 9 महिनाको मात्र समीक्षा गर्ने हो भने 25 अर्ब 47 करोडको चामल मात्र आयात भएको छ। यो अघिल्लो वर्षको सोही अवधिमा भन्दा करिब 18.1%ले बढी हो। त्यस्तै 11 अर्ब 54 करोड रुपियाँको तरकारी आयात भएको छ र यो अघिल्लो आर्थिक वर्षको तुलनामा यो करिब 34% बढी आयात हो। निर्यातको अवस्था एकदमै दयनीय जस्तो देखिएको छ। फलफुल आयातमा पनि अत्यन्तै ठुलो आयात र निर्यातमा फरक देखिएको छ। आकार मात्र ठुलो तर त्यसको स्रोत साधनहरू राम्रोसँग पहिचान नगरिएको जस्तो देखिएको थियो। यसमा के भन्नुहुन्छ?
होइन, गत वर्षको जुन बजेट आयो होइन, बजेटमा त त्यति नराम्रो त थिएन, तर हामी सङ्घीय संरचनामा गइरहेको अवस्थामा देशको चाहिँ कानुनहरू नियमहरू बनाउने कुराहरू पनि एउटा चाहिँ बाँकी थियो र त्यसका साथसाथै तपाईँको चाहिँ कर्मचारी समायोजन सङ्घीय संरचना अनुसार स्थानीय प्रदेश सरकार केन्द्रीय सरकारमा चाहिँ जुन कर्मचारी समायोजनको अवस्था थियो त्यो पनि ठुलो एउटा चाहिँ संविधान कार्यान्वयनको एउटा पाटो थियो। त्यसकारण यो कर्मचारी समायोजनको कुरा र जुन सङ्घीय संरचनाहरू बनाउने कुरा र स्थानीय प्रदेश सरकारले पनि एउटा कार्यान्वयन गर्ने कुराले गर्दाखेरि स्वाभाविक रूपले चाहिँ एउटा कार्यान्वयनको पाटोमा गत वर्षको बजेट चाहिँ गएन। मलाई आशा छ अब यो वर्ष पक्कै पनि गएको वर्षको अनुभव पनि चाहिँ सरकारसँग छ, मन्त्रीसँग छ र त्यसपछि चाहिँ अर्कोतिर हामीले समायोजनको कुरा पनि अन्तिम चरणमा पुगिसकेको अवस्था छ। सरकारले फेरि पनि स्थानीय र प्रदेश स्थानीय कुराहरूले चाहिँ जुन आजै विज्ञापन भएर एउटा कर्मचारीको अपुग्ता पनि माग गरिरहेको अवस्था छ र त्यसले गर्दाखेरि अब पक्कै पनि दुर्गम जिल्ला, पछाडिको क्षेत्र, पछाडि परेको वर्ग, पछाडि परेको मानव सूचाङ्कमा पछि परेका कुराहरूलाई एकदम समावेश मलाई आशा छ, किनभने विगतको बजेटभन्दा विगतका जुन कार्यक्रमभन्दा पक्कै पनि प्रभावकारी रूपले राम्रा कार्यक्रम र सबै क्षेत्र समेटेको, सबै भेग समेटेको, सबै चाहिँ क्षेत्र समेटेको, सबै समेटेको र सबैलाई चाहिँ एउटा वृद्ध भत्ता समेत समेटेको, हिमाली जिल्लाहरूको चाहिँ एउटा विकासका लागि पनि समेटेको, गौरवका योजनालाई पनि समेटेको, रोजगारका कुराहरूलाई पनि लेख्न आउँछ भन्नेमै छ।
भनेपछि सबै कुराहरू समावेश हुन्छ भन्ने कुरामा आशा हुनुहुन्छ, आशावादी हुनुहुन्छ। जस्तै चालु आर्थिक वर्षको आएको प्रस्तुत भएको बजेट बिचमा मध्यावधिक अवधिमा जुन समीक्षा गरेर आकार घटाइयो, अहिले पनि त्यस्तै स्रोत साधनहरू अभाव हुँदाखेरि फेरि त्यस्तै हुने हो कि?
होइन, त्यस्तो चाहिँ नहोला, अब भनौँ न, अब परिस्थिति नहोला।
अलि ठुलो आकारको देखिएको छ नि बाहिर स्रोतका अनुसार त बाहिर अलि ठुलो आकारको आउँदैछ। राष्ट्रिय योजना आयोगले पनि अलि ठुलो आकारकै सिलिङ गरेको छ।
होइन, सोच त ठुलो राख्न पऱ्यो नि, सोच कमजोर थोरै होइन राख्न पऱ्यो, सोच चाहिँ विचार चाहिँ योजना चाहिँ ठुलो बनाउनु पऱ्यो।
पुरा नहुने सोचले त के अर्थ राख्छ र?
तर राष्ट्रिय परिस्थितिले विभिन्न कारणले अब त्यसको भएन, त्यसको समायोजन गर्नुपर्ने, त्यसमा बिचमा रिमूल्याङ्कन गर्ने कुरा एउटा विषय भयो होइन। अब त्यसको
तर हेर्नुहोस् न, विकास खर्चको कुरा गर्ने भने आधा पनि करिब करिब हुन सकेका छैन नि, आधा आधी भनौँ मुस्किलले।
होइन, त्यो त तपाईँ हामी सबैलाई थाहा छ होइन। अब किनभने हामी नयाँ एउटा चाहिँ संरचनामा गइरहेका थियौँ, सङ्घीय संरचना, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार र तिनका आफ्ना आफ्ना जिम्मेवारी फरक पनि थिए। अर्कोतिर भनिहाल्यौँ हामीले, किनभने अब बजेट गयो तर प्राविधिक कर्मचारीहरू पुगिरहे अवस्था थिएन। कसले कुन योजना गर्ने, स्थानीयले के गर्ने, प्रदेशले के गर्ने, केन्द्रले के गर्ने भन्ने एउटा अन्यलताको अवस्था पनि थियो। त्यो अहिले अन्यलता पनि मेटिँदै गएको छ होइन। र त्यसपछि चाहिँ मेन कुरो कर्मचारी संयोजन, त्यसलाई कार्यान्वयन गर्ने त भनेको त सरकारले बजेट ल्याएपछि त्यसलाई कार्यान्वयन गर्ने भनेको त एउटा कर्मचारी प्रशासन हो, प्राविधिक पक्षबाट होस् या प्रशासनिक पक्षबाट होस्, सबैबाट त्यो कुराको चाहिँ समायोजनले गर्दाखेरि एकदम समस्यामा आइरहेको थियो। अनि त्यसले गर्दाखेरि बजेट कार्यान्वयनको अवस्था गएन। अझै पनि केही 2-4 महिना यसले चाहिँ असर पार्ने अवस्था छ, किनभने दसैँसम्म 3-4 महिना अझै आउँदा 3-4 महिनासम्म पनि यसले चाहिँ तपाईँको कार्यान्वयनलाई केही न केही प्रभाव पार्ने अवस्था छ। तर त्यो समाधान पछि चाहिँ हुँदैन। सायद यो आर्थिक वर्ष आउँदो आर्थिक वर्षमा यो वर्षको जस्तो चाहिँ हुँदैन होला। कार्यान्वयनको पक्षमा बजेट खर्चको कुरा योजना कार्यान्वयनको पक्षमा जालान्। र अर्कोतिर चाहिँ पुराना चाहिँ जुन ठेक्कापट्टा लाउने विकासका निर्माणका चाहिँ कुराहरू लथालिङ्ग ठेकेदारहरूले जथमा लिएको होइन, विधेयकले पनि केही बोले असर गरेका छैन, असर गरेका छैन।
तर अहिले त ठेकेदारहरूलाई त अब जस्तै विधेयकले पनि त केही एकदम असर गरिरहेको छ नि त होइन? अहिले पछिल्लो समय जुन यो सार्वजनिक खरिद ऐन छ नि, त्यसको आधारमा त उनीहरूले त विज्ञप्ति निकालिसके।
त्यो होइन निकाले, उनीहरू आफ्नो आफ्नो परिवेशमा आफूले निकाल्ने कुरा स्वाभाविक हो। तर ठेक्का सम्झौता गरेर दशौँ वर्षसम्म चाहिँ कार्यान्वयन नभएका, पेक्सी लिएर बसिरहेका कारण नभएकाले विकासमा त ठुलो असर पारिरहेको अवस्था छैन। त्यस कारण नयाँ समाजले कमसेकम 3 वर्षभित्र गरोस्, कमसेकम त्यो आदि कति म्याद थप्ने पनि एउटा आधार बनाओस्। केही कुरा राम्रा पनि छन्, केही उहाँहरूको अहितमा पनि होला नि, त्यसलाई त्यो सुधारको रूपमा जाला होइन। तर चाहिँ त्यो गर्न खोजेको के हो भने विकासलाई कार्यान्वयन द्रुत गतिले जाओस् र विकास एउटा योजना मात्रै सीमित नरहोस्, एउटा ठेकेदारको चाहिँ एउटा चाहिँ कागजमा मात्रै सीमित नरहोस्, कमसेकम निश्चित समयमा रिजल्ट निस्कोस्, त्यसको विकास होस् भनेर नै ती कुराहरू चाहिँ सुधारका लागि नै ल्याइएको कुरा हो होइन।
हस्, thank you.
हस्, धन्यवाद।
एकदमै अहिलेको बजेट आकार ठुलो भने पनि अत्यन्तै सम्पूर्ण कुराहरूलाई समावेश गर्ने गरी र विकास निर्माणलाई पनि त्यही आधारमा अगाडि बढाउने तरिकाबाट अगाडि जाने भनेर सांसदहरूले अपेक्षा गरेका छन्। हामी पनि आशा गरौँ चालु आर्थिक वर्षको जस्तो बजेट विकास खर्चमा मुस्किलले आधा आधी त्यस्तो नहोस्।